नमस्ते मेरो युट्युब च्यानल दोरसे फ्यामिलीमा। आजको भिडियोमा, यस अघिको भिडियोमा मैले तपाईहरूलाई बाचा गरे झैँ छोटो हाइकिङको भिडियो लिएर आएको छु। यस अघिको भिडियोमा हामीले एयरबिएनबीमा पुगेपछि ग्रोसरी सपिङ गर्न गएको भिडियो प्रस्तुत गरेको थिएँ। त्यसपछि त्यहाँ नजिकैको जङ्गलमा हाइकिङ गएको थियो। आजको भिडियोमा भने म त्यही हाइकिङ लिएर उपस्थित भएको छु। अब लागौँ त्यो भिडियोतिर। कहाँ कहाँ जाने भयो यो हामी?
तर के भएर यहाँ हेर्नु नि।
अन्त रे कहाँ जाने त?
यहाँ गएर आउनु के भन्नु यो हाइकिङमा यहाँ होइन हौ, जर्ज स्टेट पार्क भन्नु।
ल ल हेर्नु त, ब्लाक्सली भन्ने के भन्ने के चाहिँ लिहाई जर्ज स्टेट पार्क त त्यही त हो नि। त्यहाँ हामी भोलि यसमा एक्टिभिटी सबै हाम्रो यहीँ हो।
ए हो र, नजानु भोलि अर्को ठाउँ
अँ यहाँ जाने होइन, भोलि यही हो। भोलिको ट्रेन चढ्नेदेखि लिएर सबै त्यहीँ हो।
यो।
अँ
अनि अर्को के छ नजिकको हाइकिङ यहाँ हेर्नु त।
त्यो अस्टिन के ब्ल्याक्सली कति छ, कति छ?
यहाँ चाहिँ जाउँ होला हौ, नजिक एकछिन गरौँ।
लु जाउँ त, लु त्यही नै। ल कति छ राख्ने हेर्नु त।
यहाँ त उतै रहेछ नि।
म्यान जस्ट 3 मिनट्स।
तिम्रो यहाँ जाउँ ल ल।
लु जाउँ ल ल। ओइ त्यो ला त, तेरो मानि ला त यो ऊ
कुन अरे?
सबलाई पठाइदिनु नि, सेयर गर्नु।
हाइकर्स ट्रेल गर्ने हाइकिङ गर्ने ठाउँ यो अस्टिन टी प्याकलेस भन्ने
आइकन ठाउँ छ। के गर्दैछ बुढीले हेर्नु यहाँनिर,
सेयर तपाईँको।
बुढीले होइन कि मैले चाहिँ के गरेको सूची भन्नु न।
यता यता। ल यहाँ चाहिँ रेडी भइसकेको, रेडी? त्यहाँ होइन नि, त्यहाँ हाइकिङ जाने भन्दैछौँ हामी। पाएको ठेगाना 3 मिनट्स मात्रै छ।
म छैन, पाएको छैन।
अन्तारेले सेयर गर्दैछ। अन्तारे त्यो हाम्रो पोकोनो ग्रुपमा गर्नु नि, एयरबिएनबी ग्रुपमा, पोकोनो होइन एयरबिएनबी ग्रुप भन्ने छ, त्यहाँ सेयर गरिदिनु। अँ होइन नि त्यो होइन, यो कति मिनट छ देखा, कति भन् त?
च्याटरटन भन्ने, च्याटरटन भन्ने यही हो, यही हो। यो त ऊ आयो नि।
ए होइन हौ, त्यो होइन हौ, यहाँ नजिकै छ कि।
ए अब चाहिँ
अन्ताले पठाएको छ नि, हो त्यहाँ लाउ ल, त्यहीँ जानु।
अस्टिन भन्ने हो।
ल अब हामी यो गर्ने, तिमी
गाडी नजिक
भेटिस्? अलि पानी पर्ला जस्तो छ अलिअलि, तर पर्दैन होला नि।
3 मिनट 3 माइल्स।
पर्दैन होला नि। ल let's go भनेको 3 मिनटभन्दा यहाँ टाँसेको नि कहाँनिर। ल जाउँ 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 ल जाउँ, ल ल ल ल जाउँ,
एक माइल हो त ल जाउँ। मान्छे चाहिँ अर्कोमै बस्छ,
उता भेटौँ है। ल
गाडीभित्र बस्नुपर्छ पानी पऱ्यो।
अँ के अन्त अब त्यही त हो नि। अब गयो के ठाउँ त्यसको नाम भन् त, ठाउँ चाहिँ
के पो थियो,
ठिकै छ, लानु त्यो जाउँला नि। खै देखा त के अरे त्यो ठाउँ?
कुनले कुन खाले खाने हो त?
जुस थियो त, पोमेग्रेनेटको जुस थियो। कति छ मामु? हाम्रोमा $10 दिन्छ नि, यहाँ $13 थियो।
के भयो?
यो त ऊ हो नि त, यो बिजनेस एरिया, यो टुरिस्ट एरिया हो कि, त्यसले गर्दा सबै यहाँ महँगै हुन्छ। त्यति जाडो त छैन नि,
छैन जाडो।
लागेको छैन नि जाडो त होइन,
यिनै यी साथीहरू
हिँडेर होला हौ। हामी यहाँ टाइम लाग्यो नि त। अँ आउँदैछ एउटा गाडी,
कति बेर लाग्यो, धेरै बेर लाग्यो। यत्रो जाँदा नि
टाइम लाग्छ नि धेरैजनामा। फेरि हाम्रो ग्रोसरीको कस्तो पार भने अलिकति अर्गनाइज हिसाबले गरिनौँ नि त, ड्याम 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 गऱ्यौँ। अब के लाग्यो भने मलाई पनि बेलुकी पखतिर गर्ने, म त फेरि त्यो यो आगोले पोलेर गर्ने होला भन्ठाने के, अनि मैले चाहिँ चुपालाई बसिरहेको त भरे त त्यहाँ त ऊ रहेछ,
त्यो चुल्हाले वास्तवमा काम गर्छ कि गर्दैन थाहा छैन कि।
होइन गर्छ होला। अनि त्यही भएर अलिकति फेरि अब अन्तारेलाई त खानुपर्छ होइन, अनि उसलाई नै भरे विश्वास हुन्छ, अरूले पनि खान्छन्। त्यही भएर मलाई चाहिँ नि छिटो छिटो यो चाहिँ गरिहाल्नु भनेको। यता पनि रहेछ नि त है बिजनेसहरू त
यिनीहरू होला त।
जस्तो छ।
हो नि, यही यो प्लाजा सानो सानो यहाँबाट रहेछ हौ।
यही त हो नि यो अस्टिन, ए यहीँ त। ओ ल आइपुग्यौँ है हामी चाहिँ। ल यो ठाउँ रहेछ। अब हाम्रो साथीहरू आइसकेछन्, एकछिन अब हामी गर्छौँ। हाम्रो टोली यहाँ हाइकिङ गर्छौँ। यो हाम्रो टोली एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ छ।
ऊ पर अट्छ,
अट्छ अट्छ राख्न कहाँ राख्छस् हौ?
यहाँनिर छ, यहाँ छ त, यहाँ छ, मिल्छ होला नि, मिल्दैन?
ए हो, यहाँ यो मिल्छ होइन? मिल्छ ल, मिल्छ मिल्छ। यहाँ खोला पनि रहेछ।
यहाँ त ऊ खाने ठाउँ पनि रहेछ नि।
ल अब यहाँ चाहिँ यसको नाम चाहिँ यहाँ लेखेको रहेछ Austin T Blakeslee natural area रहेछ। यहाँ ओपन डन भनेको बिहानै सबेरदेखि डक्स भनेको बेलुकी झिसमिसेसम्म डेली खोल्दो रहेछ, सब फोहोर गर्नु भएन। यहाँभित्र गाडी साडी कुनै पनि इन्जिनवाला गाडी लानु भएन, रक्सी खानु भएन, आगो लाउनु भएन, हन्टिङ पनि गर्नु पाएन, स्विमिङ गर्नु पाएन।
No fires, no littering,
अनि कसैले आफ्नो जनावर ल्यायो भने पुप गरेछ भने त्यसलाई चाहिँ
no swimming, no hunting, no fire, just walking.
छोडिदिनु पर्यो। Okay ल,
Exactly what we needed.
Okay ल,
Exactly what we
के रहेछ काली त्यता कता बग्दैछ, यता कि यता? ए हो हो, हाम्रो केटाकेटी छोरीहरू चाहिँ के गर्दैछ त्यहाँ पर? होइन, म यहाँ हेरेको खोला हेर्नु आएको अन्त यहाँ बसेर खानाको लागि टेबलहरू रहेछ।
Oh.
ल, wow, do you like it?
Let's go. Let's go, guys.
Let's go.
Let's
Okay, let's go, let's go. Yeah, maybe we can shift from there too. Okay, let's go that side.
Yeah, let's go this way, guys.
Yeah.
Hello, guys. Welcome to my YouTube channel.
Hi. Okay, thank you very much.
You're going to watch.
Thank you very much.
This is my YouTube channel. We're currently hiking right now.
Okay, yeah.
We're currently hiking right now.
Yes, yeah. Yeah, I know. Hiking where?
We're hiking at We're here at a pine area.
Okay.
Nature area. Nature.
ल
पापा एउटा पानी बोक्नु ल।
म पर्दैन लु हामी चाहिँ अब लाग्यौँ है त यहाँनिर। लु अन्त नि यहाँ हिँडौँ ल। ल अब हामी हाइकिङ लाग्यौँ है त। अब अहिले कति बज्यो भनेदेखि एक्ज्याक्टली अहिले चाहिँ 5:20 छ अथवा 4:40 भयो। अब हाइकिङ लागियो है। कस्तो छ?
रमाइलो हुनेछ अहिले कि भरेदेखि चाहिँ भोलिदेखि चाहिँ
रमाइलो। भरे के हुन्छ त नि, भरे थाकिन्छ नि अलिअलि। मासतिर रुखहरू चाहिँ यस्तो माथि रहेछ है, अग्लो अग्लो रुखहरू सलक्क सलक्क परेको। यो के को रुख होला अर्जुन भाइ? यो सल्लाह जस्तो नि, सल्लाह नि जस्तो लाग्छ नि। होइन, सल्लाह रहेछ नि, तर यसको बास्ना त अर्कै आउँदो रहेछ। सुँगुरको खोर, सुँगुरको खोर,
सुँगुर चाहिँ लगिसकेको
सुँगुर चाहिँ लगाइसकेको छ। ल
सुँगुर त अलि अलिक बारीकी बनाएर बोकेको होइन।
ल अन्त कस्तो है यो, सुरिलो सुरिलो क्या।
म त्यो हेर्दैछु कि यहाँ च्याट्टै काटेर ल त।
यो त पाइन ट्री क्या। ओके मम्मी अरू ठाउँतिर पनि होला मम्मी जानु मिल्छ। सिद्धेको हो र? होइन, सिद्धेको भयो भने त ब्याग गरेर अर्को ठाउँ खोज्ने न अन्त होइन?
होइन, यही हो।
ए हो,
नजिक यहाँ अलिक पनि
होइन मैले भनेको त्यो भनेको होइन, यहीँ नै बाटो सिद्धो भने ब्याग गरेर अरू ठाउँ भनेको, अरू ठाउँ जाने भनेको होइन कि।
होइन, टाढो अलिक टाढो छ।
ल आउनु है, आउनु सबैजना। हो चार साइडमा कहाँ छ, सजिलो खालको छ नि अन्त अरे।
कतिको हो? कतिको तात्ने रहेछ यो?
यो दे आज म यहाँ गर्दैछु कि, मैले यो ऱ्यान्डमली यताउता नगरिकन खिचिरहेको छु कि चलाइराखेको म यो।
हो, मलाई बाइक राइड गर्दाखेरि चाहिँ बाइकमा चाहिँ चलाउनु मलाई
थाहा छैन यो कति हुन्छ, यो अलिक तातिन्छ अन्त अरे, सानो छ कि।
होइन, मैले हेरेँ कि हेर्दा चाहिँ अलिक तातिन्छ कि।
यो तातिन्छ नै, यो लङ यसरी गर्ने हाले हुँदैन, यो सामान्य होला। जेनिसा यहाँ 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 जाँदा हुन्छ।
ल यहाँ चाहिँ नजिकै यहाँ खोला,
Why would you do that?
ल खोला, ल ल हेर त है,
Welcome back to our YouTube channel.
ल हेर यहाँ पानी यस्तो छ यहाँ। सामान हो र यहाँको पानी चाहिँ यसरी अलिकति प्रकाश लाइट परेर होला अलिकति धमिलो जस्तो देखाएको छ, धमिलो छैन पानी सङ्लो छ, तर यो लाइटले गर्दाखेरि धमिलो देखिँदो रहेछ। यसरी बगिरहेछ, डेफिनेटली यहाँ माछा पाउँछ होला। नआउनु के नो स्विमिङ भनेको छ, पाइँदैन।
अघि भनिसकेको छ त्यहाँ नो स्विमिङ, ए हो र, पानी नो स्विमिङ नो फिसिङ भनिरहेको छ त्यहाँ, हिँड्ने मात्रै हो। 5 घन्टा।
खा यो राखेको साग, ओके ल जाउँ है।
सुकुमा सुकुमा
यो के को बिरुवा रहेछ? पाखन बेत जस्तो देखिन्छ, पाखन बेत त होइन, त्यही हो के हो मलाई पनि थाहा भएन। अन्त अरे के होला नि, हेर्नु त यो यहाँ खाने चिज त पक्कै होइन।
के भन्छ? यो खालको चाहिँ
हेर काइँला यहाँ त सर्लङ्गै सुकेछ। चिपिङ चिम्पिङ यस्तो हुन्छ र? ए काइँला हो, काइँलीले बोला है, हाजिर हुनु पऱ्यो है, हाजिर हुनु पऱ्यो। ल यहाँ फड्के, यसलाई फड्के भनेको हाम्रोतिर चाहिँ अब पुल, सानो पुल हो। अब यसरी हिँड्दाखेरि मजा आउँदो रहेछ यो पनि। अन्त अरे लचक लचक पो गर्दछ हौ, मजाको नि।
त्यही उफ्रेर के फ्यालो क्या कसले
के छ?
एसीको युनिट
ए यो त रेफ्रिजरेटर नि, रेफ्रिजरेटर चाहिँ बिग्रेर अब फेकेको
त्यो त चोरेर ल्याएको होला।
होला नि। ए अन्त अरे त्यो रातो मार्क लाग्दै गर्छ के ऊ ट्रेलको हाइकिङको बाटोलाई, त्यसरी हेऱ्यो भने चाहिँ सजिलो हुँदैछ है।
हजुर हो हेर्दै जानु सक्नु। अब है यता हौ, छोरी हौ बुढाहरू,
थाहा छैन
यता हौ।
है। यो रातो मार्कले चाहिँ यहाँनिर यो ट्रेलको बाटो देखाउँदो रहेछ। Yeah
Is it true that they're black?
The hiking symbol.
Is there black bears?
You cannot go deviate from this location.
I don't know, I don't think so.
Unky said he saw a black bear.
That's what it means.
No, just he's joking.
No, but what if he's true?
What?
No, it's not true. If no.
Yeah, we did.
See?
Where? That's in Allegheny.
No.
Where?
That was on the way over there.
On the way?
Yeah.
Yeah.
Maybe, yeah.
No, that those are on the village, very small place.
That's too far. यहाँबाट टक टक हिँड्ने रहेछ यहाँ चाहिँ, टक टक टक, बडो मजाको रुखको काटेर फेद काटेर राखेको जस्तो मजाको जरा फैलिएको यहाँनिर। यहाँ त गुराँसको फुल जस्तै देखिन्छ, गुराँसको फुल त होइन होला तर लाग्दछ त्यस्तो। यहाँ चाहिँ अगाडिपट्टिको सायद पुल थियो होला, त्यो पुल चाहिँ भत्किएको रहेछ। यहाँ हामीलाई होसियार पुल चाहिँ आउट छ भनेछ। हेरौँ अब कस्तो छ पुल, कहाँ छ देखिन्छ होला नि त। यहाँ तल तपाईँहरूले हेर्नु भने मान्छे फिसिङ गर्दैछ, ऊ तल है, एक्लै बसेर फिसिङ गरिराखेको छ। है।
अब यता पनि जानु मिल्ने रहेछ, यता पनि मिल्ने रहेछ, कता जाने भन्ने चाहिँ थाहा भएन। एकचोटि यहाँनिर आएर म बस्छु, हाम्रो टोलीलाई पर्खन्छु अनि सल्लाह गरौँला कता जाने भनेर। यहाँ बस्ने ठाउँ मजाले बनाइदिएको रहेछ, एकछिन बस्छु ल। ल एकछिन बस्ने, थाकेको छैन, बस्नु थालिहाल्यो यो। Yeah, that's easy. यो केटाकेटीहरू यिनीहरू अलिकति देख्यो भने यो सहरिया नानीहरू नहुने कि अलिकति देख्यो भने उनीहरूलाई ठुलो कुरो भइहाल्छ। Abby, try that way.
Okay. Come on, Abby.
Huh? What happened? Yeah, don't step on that. It might.
Dad, come over here right now.
No, you try.
What if you fall?
Huh? No, that's why I'm saying, don't try to step on that. No, not that way. I didn't come that way.
Oh, that way?
That way.
Oh,
Oh, I thought, you know. So you asked me if I came this way?
Yeah.
No.
Oh, that got me so scared. I was about to be like, how did you do that? For real.
मेरो छोरीलाई चोट लागेछ यहाँनिर, अघि मलाई चोट लाग्यो भन्दैछ।
Yeah. She's getting
That's normal. Okay, that's normal. Okay. तिमीलाई ऊ लाग्यो? Are you worried?
No.
So, yeah, that's normal.
I'm just telling you.
Okay.
I'm just telling you that we went by the wrong.
No, we don't have insurance. Let's even go this way.
यहाँ दुईवटा बाटो जाँदो रहेछ कि?
We don't have insurance भन्छ।
ए केटाकेटीहरू, यहाँ एउटा बाटो यो जाँदो रहेछ, एउटा बाटो यता। कता जाउँ, कता जाउँ हामी?
माछा मार्दैछ त।
छ त, फिसिङ गर्दैछ।
माछा त यहाँ
खोला, खोला, ल खोला जाउँ।
माछा चाहिँ पक्कै छ दाजु।
ल अङ्किलले ट्राई गर्दैछ, हेरौँ है त। सहरिया र गाउँघरको मान्छे यति फरक पर्छ। हुँदैन, हुँदैन, उनीहरू हुँदैन, सक्दैन त्यो। It needs practice. पहाडतिर हिँडेको र नहिँडेको फरक पर्छ। ल ल ल ल।
Who's next? Let me try it again. Let me try again.
गर्ने त त्यही हो नि, अनुभव भनेको अनुभव। मलाई त्यहाँ एलियाले योबाट आएको भने मात्रै त्यो बाटो न भने त फेरि त्यहाँ पो चढ्नु खोज्छ, नचढ भन्छु। अनि उसले सोचेछ त्यो बाटो आएको भनेर, ऊ पनि ट्राई गर्दो रहेछ। हुँदैन भनेको मैले।
Okay.
ए यहाँ तल पनि फिसिङ गर्दैछन् यसरी मान्छेहरू। ओ यहाँ पर पनि मान्छेहरू फिसिङ गरिरहेछ। मजाले बसेर फिसिङ ठाउँ पनि राम्रो रहेछ। यहाँदेखि चाहिँ पानीहरू पनि मजाको, तर पानी चाहिँ खास यो सफाइ हो। त्यो भित्रको त्यो त्यसको बेड भनौँ न, पिचमा चाहिँ त्यो कालो लेउ र ढुङ्गा कालो भएर होला धमिलो देखिँदो रहेछ।
हामी यो हाइकिङ हिँडेको 20 मिनट भयो। अहिले यो खोलाको किनारै किनार आएको। शीतल छ अहिले वातावरण पनि, मजा त मजाकै रहेछ। यो पानी पुरै कालै देखिँदैछ देखिनु चाहिँ, तर यो पानी सफाइ पानी हो। म एकचोटि अँगालोमा उघाएर पनि हेरौँ है त। हेर्दाखेरि चाहिँ एकदमै कालो देखिन्छ यो पानी। यस्तो कञ्चन छ नि पानी त, सफा छ। अब यहाँबाट यसरी जाने बाटो कहाँसम्म जान्छ जाने हो। हाम्रो टोलीहरू आउँदैछ। ए माथि यहाँनिर माछा मार्नेहरू। यहाँ चाहिँ यस्तो छ, यहाँ माथि वरिपरि जङ्गलै जङ्गल छ। त्यहाँ पर के सूचना टाँसेको छ, पोस्टेड भनेको छ। अब यो भनेको मतलब यो रुखहरूलाई चाहिँ यिनीहरूले मार्क गरेको हो जस्तो छ। अब हाम्रो टोलीहरू आउँदैछ, आउन्, अब पर्खिनु पर्ला एकछिन। ओ माथि माछा मारिरहेछ है, फिसिङ गरिरहेछ। अब यो बाटो हिँडौँ। यस्तो यो हाम्रो उहाँ भोजपुरदेखि धरान झर्दाखेरि चतराको बाटो हिँडे जस्तो खालको रहेछ। तर अब त्यहाँ चाहिँ कोसी छ, ठुलो नदी होइन, माथिबाट यस्तै यस्तै हिँड्नु पर्थ्यो। यहाँको नदीहरू चाहिँ सानो सानो, यो नदी होइन, यो वास्तवमा यसलाई चाहिँ क्रिक भन्छ। क्रिक भनेको अब खोला खोल्सा जे भनौँ न, ठुलो होइन, नदी भनेको ठुलो हुन्छ। यो चाहिँ अब यहाँ क्रिक भन्छ। फिसिङको लागि चाहिँ यो ठाउँमा आउँछन्। यहाँ अघि मैले त्यहाँ माछा मार्नेहरूलाई सोधेको के माछा पाउँछ भनेको ट्राउट माछा पाउँछ भन्दै थियो होला सायद यो, किनभने यो त अलिक फ्रेस वाटर हो नि त, फ्रेस वाटरमा त पाउने माछा त त्यस्तै हो। ऊ तल पनि माछा मार्दैछ। Small, right? Oh, yeah, black bass. Oh, okay, there you go. Yeah. Oh. मैले त्यहाँनिर माछा सानो पारेछ अनि छोड्नु लागेको रहेछ। म भिडियो गर्छु भनेर भिडियो गरेको नि। त्यो यहाँ चाहिँ कस्तो भने उसको साइज अनुसार हुन्छ, सबै माछा पारेको माछा लानु पाउँदैन, त्यसको साइज हुन्छ। अनि यो चाहिँ सानो भयो, लानु पाउँदैन, उसले छोडिदियो। जङ्गलभित्र पसे जस्तो भइराखेको छ। के यहाँ त थुप्रो छ माछा मार्नेहरू, खासै ट्राउट माछा पाउने रहेछ पाउनु चाहिँ, तर आउनेहरू चाहिँ सबै अरू अरू माछा परेछ, त्यो अब लाँदैन रहेछ। अहिले चाहिँ म हिँडेको 35 मिनट भयो, मेरो ग्याङ आइपुगेन। अब म चाहिँ अघि अघि आएको। अब यहाँ एकछिन बस्छु, सायद आउँदैनन् होला केटाकेटीहरू, उता के के भुलिरहेछ। यसरी बस्ने ठाउँ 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 बनाइदिएको छ। यहाँ बसेर म चाहिँ नि फोन गर्छु अब के हुँदैछ भनेर। अब म चाहिँ यहाँ फोन गर्दैछु उनीहरूलाई, कहाँ बुढीलाई फोन गर्छु।
Thank you for calling.
है मामु कहाँ छौ?
हामी त यहाँ खोलै देखेर त्यही खोला हेरिरहेको छौँ।
हो र, म त यहाँ तल आइसकेँ, तिमीहरू?
कहाँ तल?
म त निकै तल आएको, किनभने अलिकति हिँड्नु पऱ्यो भनेर। त्यो माछा मार्दैछ नि त्यहाँ माथि।
अँ, त्यो ढुङ्गा त्यहाँ आएको छौँ हामी।
त्योभन्दा म निकै तल आएँ, एकछिन म हिँड्नु पऱ्यो भनेर यहाँ, किनभने अलिक लङ डिस्टेन्स हिँड्नु पऱ्यो भनेर। अब त फर्किन्छु, किनभने अब फेरि हाफ एन आवर लागिहाल्छ ब्याक जाँदाखेरि, अब ठिकै हुन्छ।
ए, आउनु हुँदैछ अब फर्केर?
तिमीहरू आउँदैनौ यता?
आउने, आउनु त भनेको, तपाईँ फर्किनु न, जहाँसम्म हुन्छ भेट्छौँ हामी।
ल, म त्यसो भने अलिकति तलतिर जान्छु, त्यसपछि फर्किन्छु ल।
ल ल ल, लड्नुहुन्छ है फेरि।
लड्दैन, लड्दैन। ए सजिलो, कहाँ यस्तो सजिलो बाटो पनि अनि।
बाबु खोइ बाबु?
उनीहरू पछि छ, म मात्रै अघि आएको कि, उनीहरू चाहिँ त्यो माछा नै हेर्दै थियो त, त्यहाँ माछा मारेको।
ए अँ, माछा त मार्दैछ यहाँ।
ल है त।
हवस्।
ल ओके, ल ल ल ल, बुढीलाई फोन गरेँ, उनीहरू त माथि नै छ। अघि त्यो माछा मार्दै थियो त्यो ठाउँमा पर्छ। अब म चाहिँ एकछिन अलिकति अघि जान्छु, अनि त्यहाँ एकछिन अघि गएर हेरौँ। बाटो त एकदम सजिलो छ है, त्यस्तो गाह्रो बाटो होइन रहेछ, उबर खाबड केही पनि छैन, यो सिधा बाटो, यस्तो त कहाँ सजिलो हुने हो त। अनि त्यसपछि चाहिँ तल बाटो यता है, मेरो बाटो यस्तो छ, यता अगाडि जाने बाटो रुखहरू ढलेछ, यसले केही पनि गर्दैन, यो नागेर जान सकिहालिन्छ। त्यसपछि अलिकति जान्छु, अब झनै 10 मिनट चाहिँ जानु पऱ्यो, किनभने फर्केर जाँदाखेरि बाटोमै भेटिहाल्छु म उनीहरूलाई। अलिकति लामो जाउँ न भन्ने लागेको। आज बिहान पनि हिँडेन, अब यता आउनुको लागि हतारो भयो। ऊ माथि प्लेन उड्दैछ, त्यो प्लेन ए के हो यो त हेलिकप्टर जस्तो छ नजिक, कहाँ हो हेलिकप्टर यहाँ नजिक। अब यहाँ चाहिँ के हो उन्यु जस्तो, यो उन्यु निगुरो भनौँ न है, छिपिगसी उन्यु हुन्छ, कलेलामा निगुरो। यस्तोमा त अनाकन्डा हुन्छ यार, यहाँ त हुँदैन अनाकन्डा। तल टेक्सासतिर जहाँ गर्मी हुन्छ त्यहाँ त अनाकन्डा हुन्छ। यस्तोमा त यो त जाडो जाडो एरिया हो। यो पोकोनो रिजनमा चाहिँ समरमा पनि 80 नाङ्दैन अरे। ल यहाँ चाहिँ यस्तो आयो है, अगाडिपट्टि हेर्नुहोस् है, भित्र मधेसको चारकोसे झाडीमा हिँड्दा जस्तो, त्यो राजमार्गको उत्तर दक्षिणमा हुन्छ नि बस्ती छिर्नुभन्दा अगाडि यस्तो बाटो आउँछ क्या, त्यस्तो लाग्दो रहेछ। एकछिन जाउँ, चरा कराउँदैछ, ऊ चराहरू त्यहाँ रहेछ चरा। ओके एकछिन जाउँ अलिकति, अनि त्यसपछि फर्किन्छु। 10 मिनट जति जाउँ भन्ने लागेको छ। मान्छेहरू तलबाट एकजना मान्छे आयो है, त्यो पनि फिसिङ गर्ने हो कि के हो, एक्लै छ, खैरे रहेछ, हिँडिरहेको छ एक्लै। Hi, good, good. How far it goes, this?
Maybe another quarter mile.
The quarter mile. Okay.
Yeah, and then you can go up and around the blue one if you want to.
Oh.
So, but it's about a quarter mile.
Okay, thank you very much.
You'll see signs.
Oh, yeah, red signs?
There's signs that say posted.
Oh, okay. Oh.
And that's already private property.
Oh, yeah, got you. Thank you very much. उसले भन्यो अघि मैले जे भनेको थिएँ त्यो जुन साइन लेखेको छ पोस्टेड भनेको त्यो चाहिँ प्राइभेट प्रोपर्टी हुन्छ भनेर। त्यसको अर्थ के भने किप आउट अथवा यहाँ नआइज है, बाहिर निस्कि भन्नु खोजेको। अब उसले मलाई भन्नु त भन्यो है, यसरी घुमेर यस्तो एक राउन्ड गरेर जान्छ भने हाई। यहाँ पनि दुईजना बसेको छ। यहाँ चाहिँ पुरा अमेरिकामा गजब छ, यसो देखादेख भएपछि नचिने पनि हाँसिदिने अनि हाई हेलो भन्नुपर्छ। त्यो भनेन भने चाहिँ अलिकति असभ्य अथवा त्यो अलिकति फ्रेन्डली भएन भने यो मान्छे खतरा हो कि जस्तो भान हुन्छ। त्यसले गर्दाखेरि हाई हेलो हाँसिदिने त्यो चाहिँ यहाँ गर्नुपर्छ, गर्ने चलनै छ। अब उसले मलाई भन्नु चाहिँ भन्यो है, यसरी यस्तरी एक राउन्ड गर्ने त्यहीँ पुगिन्छ अरे। अब तर म मेरो परिवारहरू पछाडि छ, म मात्रै गएर फेरि भरै तलमाथि हुनसक्छ, फेरि निकै नै टाढो गएर अल्मलै भने फेरि उनीहरूले पर्खिनु पर्ने हुन्छ, किनभने हिँडेर जानुको लागि हामी बसेको एयरबिएनबीमा हिँडेर जानु त फेरि धेरै टाढो छ, अनि त्यसले गर्दा गाडीमा जानुपर्छ, गाडी त उनीहरूसँग छ मसँग छैन। त्यसैले गर्दा म धेरै टाढो चाहिँ जान्न होला। उसले भन्नु त भन्यो, मन त लाग्यो, सबैजना आएको भए चाहिँ घुमेर गएर त्यहीँ हुन्थ्यो होला। अब पोस्टेड लेखेको ठाउँमा चाहिँ नजानु, प्राइभेट प्रपर्टीमा, त्योभन्दा अरू ठाउँमा त जानु मिलिहाल्थ्यो। लामखुट्टे लाग्छ होला पछि चाहिँ सायद लाग्छ मलाई, अन्त लागेको त छैन लामखुट्टे त। ल हेर्नुहोस् अगाडि चाहिँ यस्तो छ, शान्त पानी बगिराखेको छ। ट्राउट माछा पाउँदो रहेछ। यो ट्राउट माछा चाहिँ अब एक्ज्याक्टली हाम्रो असला जस्तै त होइन, असला जतिको असल माछा त सम्भवतः खै मैले व्यक्तिगत रूपमा भन्दा चाहिँ पर्सनली भन्दा चाहिँ असला जतिको माछा देखाएको छुइनँ। हुन त त्यस असलाको न्युट्रिसनल, त्यसको त्यो हेल्थ बेनिफिटहरू के छ मलाई लाग्छ त्यसको कुनै रिसर्च त भएको छैन होला।
र पनि अब सानोदेखि खाएको स्वाद चाहिँ लागेको हुनाले असला माछाभन्दा अरू माछा ठिक जस्तो लाग्दै लाग्दैन मलाई चाहिँ। अब त्यो चाहिँ किनभनेदेखि त्यो खेती गरेर राख्दैन, एकदम वाइल्ड जङ्गल भन्नाले प्राकृतिक रूपमा हुन्छ। त्यसले गर्दा पौष्टिक पनि त्यसमा पौष्टिक तत्त्व पनि बढी नै हुन्छ जस्तो लाग्छ मलाई। ल, यो खोला यसरी बगिरहेछ। अब यो चाहिँ पेन्सिलभानिया हो है। अनि यो फिसिङ गर्नुको लागि चाहिँ लाइसेन्स चाहिन्छ यहाँ। बिना लाइसेन्स गऱ्यो भने चाहिँ मलाई लाग्छ कति छ अब स्टेट पछि फरक हुन्छ। अब न्युयोर्कको मान्छेले पेन्सिलभानियामा फिसिङ गर्नु पाउँछ, तर पेन्सिलभानियाकै लाइसेन्स लिनुपर्छ र कुनै पनि स्टेटको मान्छेले फिसिङ गर्नु पाउँछ, तर जुन ठाउँमा फिसिङ गर्ने हो त्यही ठाउँको चाहिँ लाइसेन्स लिनुपर्छ। लाइसेन्स लिनु भनेको चाहिँ एक किसिमले उनीहरूको त्यो रेभेन्यू कलेक्सन पनि हो, राजस्व पनि हो। र अर्को कुरो चाहिँ जसले पायो उसले नगरोस् भनेर पनि हो। किनभनेदेखि भोलिको दिनमा के कस्तो भयो भनेदेखि अब त्यो सबै रेकर्ड हुन्छ नि त त्यहाँनिर। र त्यसको पनि फेरि रुल्स रेगुलेसन हुन्छ, कति साइजको माछा कुन सिजनमा कुन माछा मार्ने, त्यो चाहिँ अब प्रोफेसनलहरूलाई थाहा हुन्छ कुन सिजनमा कुन माछा पाउँछ भन्ने कुरो चाहिँ। अनि त्यो अनुसारको बेट हुन्छ, बेट भनेको त्यो बल्छीमा चारो लाउने हुन्छ नि, त्यो पनि त्यो अनुसारको हुन्छ। ल अब म फर्दर जान्न, किनभने अब यतातिर तलतिर गएपछि फेरि अल्मलिन्छ होला। अब म चाहिँ यहाँबाट फर्किन्छु, उनीहरूसँग भेटेर अनि बिचमै फर्किन्छु म। अब एकाचोटि उनीहरूसँग भेट भएपछि म भिडियो बनाउँछु, ब्याट्री पनि डाउन भइसक्यो, अनि त्यहीँ पुगेर चाहिँ म भिडियो गर्छु है त। मेरो टोली त ऊ पारिपट्टि नै त्यहीँ पो रहेछ। अघि जहाँ मैले फोन गरेर कहाँ छौ भनेको, माछा मारेको ठाउँमा छु भनेको त्यहीँ छ अझ पनि। म चाहिँ अब फर्केँ। अब मैले त 45 मिनट गरेँ, अब 45 मिनटको बाटो 45 मिनट, तर हुन त बस्दै आएर हो, 45 मिनट भयो भनेदेखि 90 मिनट त भइहाल्छ, तर त्यो 90 त छैन। उइ यसरी माछा मारिरहेछ। यहाँ अगाडि यो जुन पोस्टेड भनेको छ, यो चाहिँ यसको अर्थ चाहिँ के रहेछ भनेदेखि यो चाहिँ प्राइभेट प्रोपर्टी पो रहेछ त। यो नचलाऊ, यहाँ मार्क गरेको छ, यो मेरो हो भन्नु खोजेको छ, किप आउट भन्नु खोजेको रहेछ यो त। यिनीहरू त यहीँ पो रहेछ, म चाहिँ माथि पुगेँ। लु तिमीहरू चाहिँ भिडियो मात्रै गर्ने नहिँड्ने, म त 45 मिनट गएँ, अब जाँदा 45 मिनट 90 मिनट। ल भयो। यो अन्तारे र ऊ पनि आउँदैछ मिलन। यहाँ पोस्ट गरेको रहेछ नि, क्रिक ट्रेल भनेको रातो रातो गयो भने क्रिक ट्रेल हुन्छ, हाइल्यान्ड ट्रेल यो निलो चाहिँ। अब हामीले यो फलो गरिनौँ, अघि यसो गएर म त यता यता खोला खोला गएँ, यो त खास ट्रेल होइन रहेछ नि। मैले त अन्तारे यो त गलत बाटो गएछु। अनि ल ठिक छ, अब हामी नि फर्क्यौँ है अब, किनभने हाम्रो आधा टोली फर्किसकेछन्, केटाकेटी र हाम्रो एकजना हाम्रा बुहारी खालहरू फर्केछन्। अब हामी पनि फर्केछौँ। अब गएर फेरि अब बेलुकाको खानपान गर्नु छ है। अनि
गर्नु छ, बार्बिक्यू गर्नु छ,
अन्तारेको त यहाँ बारबेक्यू गर्नु छ, अनि टाइम लाग्छ, फेरि सुतेर भोलि बिहान उठ्नु छ
गार्डनिङ गर्न जानु छ।
होइन। ए ल अन्तारे अब यहाँ फर्केको होइन त, यस्तो छ, ठिकै छ।
अब फर्क्यो। अब यहाँ hiking is done for today.
Done for today. One way अब time in terms of time त 45 मिनट हिँडेँ, तर त्यो बिचमा बिसाउँदै कि अब भन्छु 30 मिनट होला, अब ब्याक एन्ड फोर्थ गर्दा 1 आवर त भयो त्यति बेला।
1 hour.
ल yeah
Better than nothing. We already drove a lot.
Yes, driving गरेको त that doesn't count नि, उमा त्यो बसेर के हुन्छ र, खुट्टा कुजे हुने गरी बसेर आएको।
अब भन्नु मतलब चाहिँ ड्राइभ गरेर पनि टायर्ड भएर पनि यो हाइकमा आएको नि त।
ए टायर्ड चाहिँ भएको हो, टायर्ड त भइन्छ नि।
6 hours, 6 hour drive अनि give and take.
यस Yes, ल हाम्रो टोली सबैभन्दा टाढो पुग्ने टोली होइन, टाढो पुग्ने टोली। ल ठिकै छ। यो केटाकेटीहरू के गर्यो? ओ सनी, तिमी त जवान मान्छे यहाँसम्म,
होइन नि अब
यहाँ म जस्तो बुढो मान्छे यहाँ हिँडिरहेको छ,
तपाईँले कहाँ बुढो हुँ भन्नु मिल्छ र हौ पापा?
मिल्दैन।
बुवा हेर्नुहोस् न घर नो पापा,
ल नकराउन फेरि, तिमी चाहिँ नगर है फेरि।
त्यहाँ चाहिँ नजानु ल, चुप लागेर। पापाको भिडियो गरिदिनु पर्ने ल।
सक्छ हौ।
नजानु पापा, म बुढेसकालमा लड्नु भयो भने हड्डी भाँचिन्छ कि।
ल ल उसले भन्नु नजाऊ होला। के अरे
अघि अन्तरे बाबु चाहिँ भिडियो गर्नु पर्थ्यो नि।
भिडियो भइहाल्छ नि,
ल बिस्तारै।
हिँड्ने नि त्यसरी हो नि। यसरी यसरी चाहिँ जानु चाहिँ सजिलो हुन्छ मामु, हुन्छ हौ।
हुँदैन लु है पापा, मैले भरे दिएन कि नदिने तपाईँ फर्किहाल्नु त, फर्किहाल्नु।
ए न ल बुढीले मलाई दिँदै छैन हौ।
लु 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 हिँड्नु पापा।
ल ल ल ल त ल,
यी हुन् मेरी श्रीमती, यी हुन् भनेर।
यी नै हुन् मेरो श्रीमती।
मायाले सँगसँगै खानु।
हुन त मलाई मेरो खुट्टाको भर त छैन, अलिकति उ भइरहेछ।
यहाँ अनि र त बुढाबुढी त
ल
अब कसरी देखाउनु है?
कहिले हो?
अघि
ए खै छोरी, हाम्रो छोरी र खै अरू केटीहरू?
अगाडि
यता चाहिँ छ एउटा मान्छे अलिक हुँदो रहेछ क्या। र त बुढाबुढी त
मुटुले डाँडै काटेको।
है। हेर्नु न लिङ्गुरु ठस ठस वा मिना होइन, यो होइन, किन होइन?
त्यो निङ्गुरे त यो खानु हुँदैन, यो खानु हुँदैन। कहाँ खान्छ यस्तो खालको निङ्गुरे? हुँदैन यो।
हो र? अनि यो
ल अब हामी आइपुग्यौँ है। अब करिब करिब कति भयो भनेदेखि हामी गएको अघि 1 घन्टा 20 मिनट भएछ। हामी फेरि ब्याक टु त्यहाँ आइपुग्यौँ यो पार्किङ लटमा। अब हामी चाहिँ फर्कन्छौँ हाम्रो एयरबिएनबीतिर। अनि उता अब डिनरहरू खानु छ, सबै उतै हुन्छ। ल यहाँ हेर्नु है, अब मेरो बुढीलाई टोपी हराएको पनि थाहा छैन, यहाँ कसले भेटेर र यहाँ राख्दैछ। अब अहिले थाहा भयो तिमीले,
थाहै थिएन, म त यही छ भन्दैछु नि। हत्तेरिका, लु thank God.
यहाँ तर राखिदिएछ। यसो हेर्छु जसैले पनि राखिदियो नि।
कसले राख्दैछ नि?
अब
ल धन्यवाद, जसलाई पनि धन्यवाद।
जे होस् यहाँनिर चाहिँ लाँदैनन् मान्छेहरूले।
ए
साह्रो जतन पो गर्नु हुँदो रहेछ त।
यहाँ बोकेको थिएँ, त्यहीँ छ भन्दैछु त अघि झरिभरि।
उसको टोपी चाहिँ कहाँ छ थाहै छैन उसलाई।
जतन त साह्रै गर्ने हो।
फोन हराउने फोटो त एक नम्बरमै हो।
ल यहाँनिर लेखेको छ Austin T Blakeslee natural area. अब यहाँनिर सबै लेखेको छ। यो के पढे है काइला, के पढ्नु भयो? अब हामी जाने हो अब ब्याक टु हाम्रो वासस्थान।
हराएको टोपी पाएँ, हराएको पनि थाहा थिएन मलाई,
फटाइ हराएको पनि थाहा छैन।
पर खोलाको
म यसो हेर्छु उसको टोपी जस्तो लाग्छ, उसले पनि राखेर गएछ भन्छु के फेरि।
यो त मेरो
उसको टोपी हरायो कि उसलाई थाहै छैन के।
नाना आफ्नै पछाडि बोकेको रहेछ नि त नानाले, त्यही भएर हो।
थाहै थिएन झरेको भन्ने नै थाहा। त्यहाँ पो म आउँदा देख्दै पनि थिइनँ होला कि उहाँले देख्नु होला।
देख्न त देखाएको थियो हाम्रो भनेर चाहिँ।
होइन यसो हेर्छु कि हो कि जस्तो लाग्छ उसको जस्तो। फेरि अब त्यस टोपी त अर्कै नै हुन्छ नि त। अनि
आम्बो मेरो टोपी कसले राखिदिएको अरे क्या, हराएछ होइन कि कसले पो राखिदियो यहाँ, राखिदियो जस्तो
फोटो सेसन चल्दैछ उता चाहिँ, अब फ्यामिली फोटो रहेछ त्यहाँ चाहिँ।
अरे क्या।
ए चुरोट पनि नखानु भनेको त्यहाँ त।
अब नखानु त हो नि, बिचमा डढे लाग्छ भनेर नि,
सबै बेभरेजहरू केही नखानु भन्ने।
डढेलो लाग्छ मान्छेहरू, त्यही त होला नि, यताउता जान्छ हुन्छ भनेर होला। अब यहाँ माथि यो रोड छ, त्यहाँबाट जान्छ। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ अब यो बाहिर जता पायो उतातिर चाहिँ दिसा पिसाब गर्नु मिल्दैन, त्यही भएर यहाँनिर चाहिँ यस्तै हुन्छ। यहाँको टोयलेटहरू चाहिँ अब यस्तो ठाउँमा चाहिँ यो पट्टी गर्ने, यो अब प्लास्टिक हो, फोहोर चाहिँ फोहोरै होला।
यस्तै हुन्छ यो। ल अब अहिले कति बज्यो? अहिले बज्यो 6 बज्यो। अब हामी जान्छौँ। ल अब आजको यो हाइकिङको भिडियो चाहिँ यतिमै। सबैजना है, पछि भेटौँला। आजको हाइकिङको भिडियो चाहिँ यतिमै।